नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
निर्वाचनको वस्तुस्थिति बुझ्न प्रधानमन्त्री कार्की पूर्वी हिमाली जिल्लाको निरीक्षणमा। प्रत्यक्षतर्फ 58 जिल्लाको 1.5 करोड बढी मतपत्र छपाई सम्पन्न। समानुपातिकतर्फको ढुवानीका लागि तयार।
चुनावको मुखमा कालोबजारी बढ्दा उपभोक्ता मारमा दाल, चामल र खानेतेलको मूल्यमा स्वाभाविक वृद्धि। ग्यासको अभाव अझै हटेन। नियामक निकायको ध्यान अनुगमनले सर्वसाधारण असन्तुष्ट।
महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको पशुपति विकास कोषको भनाई। यस वर्ष 8 लाख दर्शनार्थी र 4,000 साधु सन्त आउने अनुमान। दर्शनका लागि 4वटा लाइनको व्यवस्था।
हसिना सत्ताच्युत भएको 18 महिनापछि बंगलादेशमा पहिलो पटक निर्वाचन। छिटपुट घटना बाहेक शान्तिपूर्ण मतदान। दुई समूहबीचको झडपमा एक नेताको मृत्यु।
र T20 विश्वकप क्रिकेटमा नेपालको लज्जास्पद हार। इटालीसँग 10 विकेटले पराजित। सुपर 8मा पुग्ने सम्भावना कमजोर। बलिङ र ब्याटिङमै नेपालको फितलो प्रदर्शन।
समाचार अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आज बिहान 8 बजेसम्म प्रत्यक्षतर्फको निर्वाचन प्रणालीतर्फको 58 जिल्लाका 124वटा निर्वाचन क्षेत्रको आगामी आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको आयोगको मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिनुभयो। उहाँले प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने उल्लेख गर्दै 1,57,78,000 मतपत्र छपाई कार्य सम्पन्न भइसकेको बताउनुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई कार्य सम्पन्न गरी रोजु समेत गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको बताउनुभयो। मुद्रण अधिकृत कोइरालाले छापिएका मतपत्रमध्ये 58 जिल्लाको प्याकिङ कार्य पूरा भई ढुवानी गर्न मिल्ने अवस्थामा राखिएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को फागुन 21 गतेलाई लक्षित गर्दै निर्वाचन आयोगले 2082 साल पुस 22 गतेदेखि नमुना मतपत्र छपाई गरी सम्पूर्ण 77 जिल्लामा मतदाता शिक्षा प्रयोजनका लागि पठाइसकेको अवस्था छ र 2082 साल पुस 26 गतेबाट समानुपातिक तर्फको मतपत्र छपाई गरी तयारी प्याकिङ तथा रुजु गरी तयारी अवस्थामा राखिएको अवस्था छ।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीले दैनिक 15 लाख मतपत्र छपाई गरिरहेको छ। कोइरालाका अनुसार आजसम्म कर्णाली प्रदेशका सल्यान, रुकुम, पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाको मतपत्र ढुवानी कार्य समेत सम्पन्न भइसकेको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हिमाली जिल्लाको वस्तुस्थिति बुझ्न प्रधानमन्त्री सुशीला कार्की सोलुखुम्बु पुग्नु भएको छ। प्रधानमन्त्री कार्कीसँगै उहाँका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ र प्रेस सल्लाहकार रामबहादुर रावल सहितको टोली आज बिहान सोलुखुम्बु पुग्नु भएको हो। प्रधानमन्त्री कार्कीलाई प्रमुख जिल्ला अधिकारी र सुरक्षा अङ्गका जिल्ला प्रमुखहरूले स्वागत गर्दै जिल्लाको अवस्थाबारे जानकारी गराउनु भएको थियो। प्रेस सल्लाहकार रावलका अनुसार अहिलेसम्मको अवस्था हेर्दा फागुन 21 गतेको निर्वाचन गराउन समस्या नहुने ब्रिफिङ जिल्लाका अधिकारीहरूले गराउनु भएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले सोलुखुम्बु जिल्लामा 123 मतदान स्थल रहेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरेको छ। विमानस्थल र आसपासको क्षेत्रमा फागुन 1 गते प्रदर्शन गर्ने भन्दै केही समूह र राजनैतिक दलबाट विज्ञप्ति जारी भएपछि निषेधाज्ञा जारी गरिएको हो। स्थानीय प्रशासनले आजदेखि लागू हुने गरी एक महिनासम्मका लागि विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरिएको जनाएको छ। निषेधाज्ञा जारी भएसँगै अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन।
विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरिएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह आफ्नै शैली र असहिष्णु व्यवहारले चर्चा र विवादमा तानिएका छन्। समर्थकको स्वागत नस्वीकार्ने, सनकका भरमा जे पनि गर्ने उनका हरकत बढी विवादित छन्। पाएको अगाध समर्थन पनि सम्हाल्न सक्ने अवस्थामा बालेन किन छैनन्? एक रिपोर्ट।
बालेन जहाँ पुग्छन् अथाह समर्थन पाउँछन्, तर जति समर्थन पाउँछन् त्योभन्दा धेरै असहिष्णु व्यवहार, घमण्ड र उनका हरकतले उनीमाथि कैयन प्रश्न उठाएका छन्। समर्थकलाई टेर्दै नटेर्ने, आफ्नै उम्मेद्वार नचिन्ने र आतिथ्य स्वागत समेत नस्वीकार्ने बालेनका गतिविधि पटक पटक चर्चा र विवादमा आएका छन्। बिहिबार सामाजिक सञ्जालमा यस्तै एक भिडियो चर्चामा आएको छ, जहाँ बालेनलाई एक समर्थकले सम्मान स्वरूप नेपाली झण्डा ओढाउन खोजिरहेका छन्, तर बालेनले भने स्वीकार नगरी उल्टै ती युवकलाई नै धकेलिदिन्छन्। केही दिन अघि मात्र सप्तरीमा रोड शोका क्रममा गजेन्द्र नारायण सिंहको शालिगमा माला हुर्याएको घटना विवादित बन्यो। धेरैले समर्थकलाई माला फालेको दावी गरे पनि उनले शालिगतर्फ माला फालेर दुई हात जोडेका छन्। उनको यो शैली सिंहप्रतिको सम्मान हो कि अपमान, तर आलोचना उनकै भयो, असहिष्णु नेताका रूपमा टिप्पणी गरियो। केही दिन अघि मात्र सुनसरी पुग्दा पनि उनले आफ्नै पार्टीका उम्मेद्वारलाई चिनेनन्। रासोपाका उम्मेद्वार लालविक्रम थापाले उत्साहित हुँदै घन्टौं पर्खिएर माला लगाएर सम्मान गर्न खोजिरहेका थिए, तर बालेन गाडीबाट ओर्लने बित्तिकै थापाको अनुहारतिर समेत हेर्दै नहेरी हातले माला पन्छाएर हिँडे। बाराको कलैयामा घन्टौं समर्थक उभ्याएर बालेन अर्कै बाटोबाट निस्किँदा दिनभर कुरेका समर्थक निराश बन्नु परेको थियो। हुन त मनोनयन दर्ताकै दिन झापामा बालेनले समर्थकलाई धकलेर धमाका मचाएका थिए। विभिन्न समयमा उनले समर्थकले गर्न खोजेको सम्मानमा समेत आवेग र रिसाहा प्रवृत्ति देखाएका छन्। सम्मान पनि थाप्न नसक्ने प्रवृत्तिले कसरी आलोचना र प्रश्न सुन्न सक्लान् भन्ने उनको लोकतान्त्रिक चरित्रमा प्रश्न उठाएको छ। अब यहाँ यसो हुनुलाई समर्थकहरूको भिड र सुरक्षा चुनौतीका रूपमा व्याख्या गरेर जोगिने प्रयत्न पनि समर्थकले गरेका छन्। तर रवि लामिछानेको पक्षमा पनि बालेनको भन्दा कम समर्थन वा सहानुभूति देखिएको छैन। तर उनले उम्मेद्वारहरूलाई सँगै लिएर जान्छन्, समर्थकसँग साक्षात्कार गर्छन्, मिठो बोल्छन्, तर कहिल्यै यस्ता हरकत गरेको देखिन्न। अब मधेस राजनीतिसँग जोडिएका बालेनका केही झुट पनि पक्रनुहोस्। बालेनले कुनै मधेसी प्रधानमन्त्री बन्छ भनेकै भरमा भोट नहाल्नुहोस् भन्दै मधेसी मूलको व्यक्ति प्रधानमन्त्री बन्न खोज्दैछ भन्ने सन्देश जनकपुर गएर पुर्याए। जबकि यिनै बालेन जो काठमाडौँ महानगरको मेयर बन्दा आफूलाई काठमाडौँकै रैथानेका रूपमा चिनाएका थिए। हिजो काठमाडौँको मेयर बन्दा निर्णायक नेवा समुदायको मत तान्न नेवारकै छिमेकी भने अहिले मधेसको छौरा बन्न खोज्दैछन्। काठमाडौँका सुकुम्बासी र फुटपाथमा व्यवसाय गर्नेको रोजीरोटी खोसेर लात मारेका बालेन झापा पुगेर त्यही वर्गका नागरिकलाई आशा देखाउँदैछन्। अर्को, मधेसले प्रधानमन्त्री पाउँदैछ भन्ने भाष्य नै गलत छ, किनकि मधेसी जनताको मतबाट यसअघि नै 3 जना प्रधानमन्त्री बनिसकेका छन्। 2058 सालमा पर्साबाट निर्वाचित कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्ड पनि सिरा 5बाटै निर्वाचित भएका थिए। पूर्व प्रधानमन्त्री माधव नेपाल मधेसकै हुन्। अर्को कुरा, रासोपाले मधेसमा उठाएका सबै उम्मेद्वार आयातित अर्थात् अर्को पार्टीबाट आएका मात्र छन्। कुनै पुरानो पार्टीमा रहेकै कारण ऊ खराब हुने र रासोपामा आउने बित्तिकै असल हुने र जिताइहाल्नुपर्ने बाध्यतामा मधेस मात्र होइन देशैभरका समर्थकलाई पारिएको छ। अहिले एजेन्डा के हो भन्दा बालेनसँग जवाब छैन। एक व्यक्तिले सबै ठिक पार्छ भन्ने भाष्य बनाइएको छ। हिजो राजा महाराजाकै शैलीमा पर जय जयकार गरे पुगिहाल्छ भन्ने प्रवृत्ति देखाएका छन्। उनीमाथि उठेका यस्ता तमाम प्रश्नको यो भिड मतमा बदलिएला वा नबदलिएला भन्ने प्रश्न पनि छ।
फेरि भिड भनेको मात्रै त्यो आकलन गरेर कुनै पनि एजेन्डाको पछाडि यतिका चाहिँ जमात छन् भन्ने कुरा त्यो अहिले नै निष्कर्षमा पुग्नु त्यति उचित चाहिँ हुँदैन। त्यसको पनि त आधारहरू छ नि। बाहिर बाहिरबाट आएर मानव एक ठाउँमा ग्यादरिङ हुनु भनेको त्यही आधारलाई मानेर चाहिँ फेरि राष्ट्र निर्माणको लागि चाहिँ उहाँ त्यो अमुक व्यक्ति नै हुनुहुन्छ भन्ने त्यो धारणा बनाइहाल्नु त्यो मलाई लाग्दैन त्यति चाहिँ उचित हुन्छ।
न त कुनै स्पष्ट खाका, न विगतमा सम्झन लायक कुनै काम नै गरेका छन्। लहटका भरमा समर्थन पाएका छन्, तर त्यसलाई पनि सम्मान गर्न र सम्हाल्न सक्ने अवस्थामा बालेन छैनन्। उनको यही डार्क एनर्जी र एकाङ्की स्वभाव कालान्तरमा रासोपाकै लागि भारी पर्ने जोखिम रहन्छ। यतिसम्म कि कुनै समय बालेन शाह काठमाडौँको मेयर हुँदा अमरेश कुमार सिंहले उनको शैलीलाई नाजीवाद र हिटलरसँग तुलना गरेका थिए।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा त्यो मेयर कुन तानाशाह भएर निस्किया छ।
अहिले लाजै पचाएर अमरेश उनै तानाशाही बालेनको अनुहार देखाएर चुनाव जित्नुपर्ने बाध्यतामा छन्। भलै उनको विश्लेषण भने मिलेको छ। रिसलाई काबुमा राखेर समर्थकलाई सम्मान गर्न नसके बालेन पनि आए आँप गए झटारो मात्र बन्ने छन्।
अब बाँकी समाचार। जेनजी आन्दोलनपछि आफूलाई सबैभन्दा बढी रूपान्तरित र नयाँ भएको दावी गरेका पुष्पकमल दाहाल प्रचण्डले अरू दलभन्दा अगाडि चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। 45 पृष्ठ लामो महत्त्वाकांक्षी योजनाहरू समेटिएको उक्त घोषणापत्रले नेकपाको औचित्य पुष्टि गर्न सक्ला त? एक रिपोर्ट।
जेनजी आन्दोलनपछि आफूलाई सबैभन्दा बढी रूपान्तरित र नयाँ भएको दावी गरेका पुष्पकमल दाहाल प्रचण्ड आगामी निर्वाचनबाट फेरि राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने दाउमा छन्। 26वटा विभिन्न वाम घटक र संगठनहरू सम्मिलित नेपाली कम्युनिस्ट पार्टी नेकपाको कमान्डर बनेका प्रचण्डले मुखले रूपान्तरण र नयाँपनको दावी गरे पनि एजेन्डाहरू पुरानै भएको र नयाँ युवाले नस्वीकारेको भाष्य चर्चामा छ। तर जेनजी आन्दोलनका भावनालाई समेट्दै आगामी निर्वाचनबाट फेरि जादुई अङ्कसहित सत्ता सेयर गर्ने दाउमा रहेका प्रचण्डले सबैभन्दा पहिले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। अन्य दलहरू आआफ्नो प्रतिबद्धता पत्र लेखनमा व्यस्त रहँदा 45 पृष्ठ लामो महत्वाकांक्षी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै नेकपाले आफूलाई क्रान्तिकारी शक्ति भएको दावी गरेको छ। उसले काङ्ग्रेस एमालेलाई यथास्थितिवादी र रासोपालाई सिद्धान्तहीन विध्वंसकारी शक्तिको रूपमा उल्लेख गरेको छ भने राप्रपालाई प्रतिगामी पुनरुत्थानवादी शक्तिको रूपमा व्याख्या गरेको छ। 5वटा अध्यायमा विभाजित प्रतिबद्धता पत्रमा प्रति वर्ष 1,50,000 थप रोजगारी सिर्जना गर्ने, 5 वर्षभित्र कम्तीमा 5 लाख नियमित रोजगारी सुनिश्चित गर्ने, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्गको निर्माण प्रक्रिया अघि बढाउने, एक वर्षभित्र हालसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति तथा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न आयोग गठन गर्ने, 5 वर्षभित्र वार्षिक 10% भन्दा बढी आर्थिक वृद्धि दर गर्ने, 10,000 मेगावाट बिजुली उत्पादन गर्ने जस्ता महत्वाकांक्षी योजना प्रतिबद्धता पत्रमा समेटेको छ। पहिलो अध्यायमा नेपाली कम्युनिस्ट पार्टीको दृष्टिकोण प्रस्तुत गरिएको छ। यस्तै दोस्रो अध्यायमा राजनीतिक स्थायित्व, सुशासन र परिणाममुखी प्रशासनबारे चर्चा गरिएको छ, जसमा मुख्यतः संविधान संशोधन गरी सांसदहरूलाई विधायकी भूमिकामा बाँध्ने र हालको 25 सदस्यीय मन्त्री परिषदलाई घटाएर विषयगत विज्ञहरूसहित सानो आकारमा गठन गर्ने, एक वर्षभित्र अहिलेसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति सार्वजनिक तथा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गर्ने, देशलाई ग्रे लिस्टबाट निकाल्न समयबद्ध कार्ययोजना कार्यान्वयन गर्ने, सरकारी सेवामा क्यासलेस, फेसलेस र पेपरलेस प्रणालीको विकास गर्ने, संघीय निजामती ऐन जारी गर्न संसदको पहिलो अधिवेशनबाट संकल्प प्रस्ताव पेश गर्ने लगायतका विषयहरू समेटिएको छ।
जेनजी आन्दोलन र 24 गते जे जति विध्वंस भयो त्यो सबैका आधारमा हामीले राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मसम्मानको रक्षा, आत्मनिर्णयको अधिकारको रक्षालाई उच्च प्राथमिकतामा राखिएको छ। राष्ट्र जुन सङ्कटमा देखिएको छ, राष्ट्रिय शक्ति निर्माण गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने र अनि त्यसको साथसाथै हामीले नेपाली जनताको आत्मसम्मानको रक्षा गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ।
यस्तै दोस्रो अध्यायमा आर्थिक सुधारका नयाँ चरण र समाजवादका आधार निर्माणबारे चर्चा गरिएको छ, जहाँ सबैभन्दा आकर्षक योजनाहरू प्रस्तुत गरिएको छ। 5 वर्षमा हालको बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 5%मा झार्ने, प्रति वर्ष 1,50,000 अतिरिक्त रोजगारी थप गरी वार्षिक 5 लाख रोजगारी सुनिश्चित गर्ने, विदेशमा आर्जेको ज्ञान, सिप, अनुभव र पुँजीबाट स्वदेशमा रोजगारी सिर्जना गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नी अर्थात् स्वदेश फर्केकाहरूलाई उद्यमी बनाइने, आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने, उत्पादन र स्वामित्वका आधारमा किसान वर्गीकरण गरी एक वर्षमा सबै किसानलाई परिचय पत्र वितरण गरिने, हुलाकी राजमार्ग तथा मध्य पहाडी लोकमार्गका आसपास व्यावसायिक कृषि खाद्य प्रशोधन करिडोर विकास गरिने, 2 वर्षभित्र भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गरेर नेपाललाई भूमिहीन सुकुम्बासी मुक्त घोषणा गर्ने जस्ता योजनाहरू अघि सारिएको छ।
आगामी 5 वर्षभित्र वार्षिक 10% भन्दा माथिको वृद्धि दर हासिल गर्ने लक्ष्य राखेर काम गर्ने हामीले उद्घोष गरेका छौँ। बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 10%मा 5 वर्षभित्र झार्ने लक्ष्य हामीले प्रतिबद्धताको कार्यक्रममा राखेका छौँ। प्रतिवर्ष 1,50,000 रोजगारी सृजना गर्ने गरी योजना बनाउने कुरालाई हामीले जोड दिएका छौँ।
यस्तै चौथो अध्यायमा शिक्षा, स्वास्थ्य र रोजगारीका योजनाहरू राखिएको छ, जहाँ सङ्घीय शिक्षा ऐन जारी गर्न संसदको पहिलो बैठकमा सङ्कल्प प्रस्ताव पेश गरी पारित गरिने, एक पालिका एक स्मार्ट विद्यालय अवधारणा लागू गरिने र निजी शैक्षिक संस्थाहरूको शुल्कमा अधिकतम सीमा निर्धारण गरिने, सिटिइभिटीलाई राष्ट्रिय प्राविधिक शिक्षा विश्वविद्यालयमा रूपान्तरण गरिने, स्वास्थ्य सेवामा नागरिकले आफ्नो खल्तीबाट तिर्नुपर्ने खर्च हालको 54%बाट 2088सम्म 35% भन्दा कममा झारिने, हाल 30%मा सीमित स्वास्थ्य बिमाको आबद्धतालाई अनिवार्य गरी 2088सम्म 100% पुर्याउने, स्वास्थ्य बजेटको वृद्धि गर्दै अहिलेको 5%लाई 2088सम्म 8% पुर्याउने, एआई, डाटा साइन्स, साइबर सुरक्षा, फिनटेक, बायोटेक र नवीकरणीय ऊर्जा जस्ता प्रविधिमा युवालाई दक्ष बनाउन राष्ट्रिय कार्यक्रम सञ्चालन गर्ने, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्गको निर्माण प्रक्रिया अगाडि बढाउने, पूर्व पश्चिम रेलमार्ग निर्माण र काठमाडौँ मेट्रो रेल तथा मोनोरेल निर्माण प्रक्रिया अगाडि बढाउने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य 5 वर्षमा सक्ने, विक्रम सम्वत 2100सम्म 40,000 मेगावाट विद्युत उत्पादन गर्ने र 5 वर्षमा 10,000 मेगावाट थप गरी राष्ट्रिय क्षमता 15,000 मेगावाट बनाउने, 5 वर्षभित्र छानिएका 20वटा सहरलाई स्मार्ट सिटी र 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाउने लगायतका आकर्षण योजनाहरू प्रस्तुत गरिएका छन्। यस्तै पाँचौं अध्यायमा समानता, समावेशिता, सामाजिक न्याय र सुरक्षाबारे चर्चा गरिएको छ, जसमा राज्यका सबै निकायमा महिला सहभागिता बढाउन संविधान संशोधन गर्ने, महिला कर्मचारीको सुत्केरी बिदा 2 सन्तानसम्म 6 महिना बनाउने, अन्तर्जातीय विवाह गर्ने जोडीलाई आत्मनिर्भर बनाउन बिना धितो 15 लाख रुपियाँसम्म कर्जाको व्यवस्था गर्ने, लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता सीमा विवादहरू कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानुनका आधारमा समाधान गर्ने, असमान सन्धि सम्झौताको पुनरावलोकन गरी पारस्परिक लाभमा आधारित नयाँ सम्झौताहरू गर्ने लगायत विविध महत्वाकांक्षी प्रतिबद्धताहरू सार्वजनिक गरेको छ। तर यी कागजी प्रतिबद्धतालाई राज्यका संरचनाहरूमा अनुमोदन गराई जनताले महसुस हुने गरी आगामी निर्वाचनमा परिणाम ल्याउन सक्ला भन्ने प्रश्न पेचिलो छ। 45 पृष्ठ लामो यो दस्तावेजमा नेकपाले सपनाहरूको लामो फेहरिस्त त उतारेको छ, तर विगतका बाचाहरूको फ्याक्ट चेक गर्दा विश्वसनीयताको सङ्कट गहिरो देखिन्छ। जेनजी आन्दोलनले खोजेको केवल अनुहारको परिवर्तन होइन, प्रवृत्तिको अन्त्य हो। वर्षौंदेखि सत्ताको वरिपरि रहेर यिनै एजेन्डाहरू कार्यान्वयन गर्न चुकेका नेतृत्वले चुनावको मुखमा अघि सारेका स्मार्ट सिटी र रेलका महत्वाकांक्षी योजनाहरू मतदाताका लागि नयाँ बोतलमा पुरानै रक्सी साबित हुने जोखिम उच्च छ। त्यसैले यो प्रतिबद्धता पत्र रूपान्तरणको ब्लू प्रिन्ट हो वा सत्ता आरोहणको अर्को भर्याङ मात्र, यसको छिनोफानो आगामी निर्वाचनले नै गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
निर्वाचनको मिति नजिकै गर्दा सर्वसाधारणको दैनिकी भने महँगो बन्दै गएको छ। एकातिर राजनीतिक सरगर्मी बढेको छ भने अर्कोतिर दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ताको ढाड सेकिएको छ। बजारमा दाल, चामल र खानेतेलको मूल्य अस्वाभाविक रूपमा बढेको छ भने ग्यासको सहज आपूर्ति अझै हुन सकेको छैन। नियमनकारी निकायले अनुगमन बढाएको दावी गरे पनि बजार नियन्त्रणमा आउन सकेको छैन। एक रिपोर्ट।
निर्वाचनको मुखमा बजार भाउ अनियन्त्रित बन्दै गएको छ। विशेष गरी भन्सारमा दैनिक प्रयोग हुने खानेतेल, चामल र दाल जस्ता वस्तुको मूल्य बढेपछि उपभोक्ता मारमा परेका छन्। पछिल्लो केही समय यता खानेतेलमा मात्रै प्रति लिटर 25 देखि 30 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। चामल र दालको भाउ पनि उसै गरी उकालो लागेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार उत्पादक र आयातकर्ताहरूले नै एमआरपी अधिकतम खुद्रा मूल्य बढाएर पठाएका कारण बजार महँगो भएको हो। बजारमा पछिल्ला दिनमा खानेतेल, चामल र दालमा अत्याधिक मूल्यवृद्धि भएको व्यवसायीहरू नै स्वीकार्छन्। नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमोल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाउ बढेर आएको बताए। उनका अनुसार यस्ता वस्तुहरू एमआरपी नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीहरूले बढाएर बेच्नु परेको छ।
फेरि अहिले चाहिँ तपाईँको तेलको र चामलमा चाहिँ अलिक विशेष वृद्धि भएको देखिन्छ होइन। अब चाहिँ एक डेढ महिना अगाडिसम्म 240-45 रुपियाँमा चाहिँ रिटेल बिक्री गर्ने सामान अहिले 295-300 रुपियाँसम्म बेच्नुपर्ने अवस्था आइसकेको छ।
व्यवसायीहरूले डलरको भाउ बढ्नु, कच्चा पदार्थको मूल्यवृद्धि र आपूर्तिमा सहजकर्तालाई महँगीको कारण देखाएका छन्। निजी क्षेत्रले मूल्य बढाइरहँदा सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसनले भने आफूसँग मौजदात रहेका वस्तुमा मूल्य नबढाएको स्पष्ट पारेको छ। कर्पोरेसनसँग 6 महिनाभन्दा बढी समयलाई पुग्ने नुन र पर्याप्त चिनी मौजदात रहेको तथा ग्यासको पनि अभाव नरहेको जनाएको छ। कर्पोरेसनले नुन बेच्दै आएको छ। अहिले स्टकमा 1,27,463 मेट्रिक टन नुन र जुन 6 महिना बढीलाई यो स्टकले थेग्नेछ। यसमा कुनै पनि मूल्यवृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत अहिले चिनीको स्टक 6,443 क्विन्टल रहेको छ। अन्य कार्यालयमा पनि चिनीको स्टक छ। यो स्टकमा मूल्यवृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइरहेको छ। यद्यपि नयाँ खरिद भएर आउने सामानमा भने मूल्य बढ्न सक्ने कर्पोरेसनले सङ्केत गरेको छ।
मूल्य वृद्धिको जुन कुरा भन्नुभयो, त्यो मूल्य वृद्धि हामीसँग भएको स्टकमा चाहिँ मूल्य वृद्धि हुँदैन। जस्तै नुनमा हामीसँग नुनको स्टक अहिले 1,27,463 मेट्रिक टन छ, जुन 6 महिनाभन्दा बढीलाई पुग्ने स्टक हामीले राखिरहेछौँ। यसमा कुनै पनि मूल्य वृद्धि चाहिँ भएको छैन। त्यस्तै काठमाडौँ कार्यालय अन्तर्गत चाहिँ चिनी अहिले स्टकमा हामीसँग 6443 मेट्रिक क्विन्टल छ होइन। यसमा हाम्रो भएको स्टकमा चाहिँ कुनै पनि हामीले मूल्य वृद्धि गरेका छैनौँ।
यता बजारमा कृत्रिम अभाव र कालोबजारी बढेको गुनासो आएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्रता दिएको छ। विभागले दैनिक 4वटा टोली खटाएर ग्यास तथा खाद्यान्न पसलको अनुगमन गरिरहेको जनाएको छ। जाडोयाममा ग्यासको माग 15%ले बढ्दा आपूर्तिमा केही चाप परेको भए पनि कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाहीको दायरामा ल्याइएको विभागको दावी छ।
बजारमा कुनै पनि वस्तु सेवाको सहज आपूर्ति सोको व्यवस्थापनमा के छ, अब उपभोक्ताले उचित मूल्यमा वस्तु सेवा प्राप्त भएको स्थिति छ कि छैन, के छ, लेभलको स्थिति के छ, मूल्यको स्थिति के छ, उपलब्धताको स्थिति के छ भन्ने बारेमा हामीले अनुगमन गर्छौँ। अहिले पछिल्ला दिनहरूमा खाने तेलको धेरै गुनासो आयो, उजुरी गुनासो, मान्छेहरूको चाहिँ जिज्ञासा, मूल्य वृद्धि भयो भन्ने भयो, हामीले त्यसलाई पनि सघन रूपमा अनुगमन गऱ्यौँ।
सरकारी निकायले अनुगमन बढाएको दावी गरे पनि बजारमा अझै स्थिरता आउन सकेको छैन। निर्वाचनको मौका छोपेर हुने कालोबजारी र मूल्यवृद्धिलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने हो भने निम्न र मध्यम वर्गीय परिवारलाई चाडपर्व र चुनावको मुखमा हातमुख जोड्नै धौधौ पर्ने देखिन्छ। महँगीको मारमा परेका नागरिकलाई सहजता प्रदान गर्न सरकार र सरकारका सरोकारवाला निकाय थप गम्भीर बन्दै बजार अनुगमनदेखि कारबाहीसम्म कडाई गर्न जरुरी देखिन्छ। होइन भने दशैं तिहारमा जस्तो नागरिकको आँखामा छारो हाल्न गरिने अनुगमन र कारबाहीको कुनै तुक रहने छैन।
झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार काठमाडौँ फर्किँदैछन्। उनको फिर्तीको क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म भव्य स्वागतको तयारी गरिएको छ। चुनावको मुखैमा राजालाई अघि सारेर मत बटुल्ने र शक्ति प्रदर्शन गर्ने रणनीतिमा राजावादीहरू देखिएका छन्। एक रिपोर्ट।
गत वर्षको फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको जस्तै माहौल फर्काउन फेरि पनि राजावादीहरू कसिएका छन्। झापाबाट काठमाडौँ फर्कन लागेका ज्ञानेन्द्र शाहको स्वागतार्थ राजाप्रति आस्था राख्नेहरू शुक्रबार ठुलै दलबलका साथ विमानस्थल पुग्ने तयारी गरिरहेका छन्। जेनजी आन्दोलनकै मोडेलमा बाहिरी रूपमा आयोजक कोही नदेखिने तर राजावादी सङ्घ संस्था कोही पनि नछुट्ने गरी ज्ञानेन्द्रको स्वागतार्थ खटिएका छन्। विमानस्थलदेखि निर्मल निवाससम्म भव्य स्वागत गर्न ठुलै मानव सागर उतार्ने अभियानको कमान्डर पटक पटक पक्राउ पर्दै धरौटी र हाजिरी जमानीमा छोड्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाई छन्। उनले पत्रकार सम्मेलन नै गरेर राजाको स्वागतका लागि आउन सबैलाई आह्वान गरेका छन्।
हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा नि राजा ज्ञानेन्द्रलाई यिनै जनताले हामी सबै लागेर लखेट्यौँ नि, भोलि आउँदै हुनुहुन्छ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ। आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउवालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ।
देश अप्ठ्यारोमा परेको छ।
चुनाव बहिष्कारको नीति लिएका प्रसाई र चुनावमा भाग लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यो मुद्दामा एक ठाउँमा उभिएका छन्। त्यसैले राजाको स्वागतमा व्यापक समर्थक जुटाउन राप्रपाका दूर दराजका बाहेक अधिकांश निर्वाचन क्षेत्रका उम्मेद्वारहरू काठमाडौँ आइसकेका छन्। यस विषयमा प्रसाई र राप्रपाका वरिष्ठ नेताहरूबीच छलफल पनि भइसकेको छ। तर राजावादीहरूको तयारीमा प्रशासन बाधक बनेको छ। निर्वाचन आचार संहिता लागू भएकाले यस प्रकारको कुनै पनि कार्यक्रम गर्न नपाइने भन्दै जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ। शान्तिपूर्ण रूपमा गर्न लागि स्वागत कार्यक्रमलाई बन्देज लगाउन खोज्नु प्रजातन्त्र विरोधी हरकत भएको राजावादीहरूको धारणा छ। त्यसैले विगतमा पोखराबाट काठमाडौँ आउँदाको जस्तै माहौल यसपटक पनि निर्माण गर्ने र उम्मेद्वारहरूले यसलाई राजाको मुद्दा बोकेर मत तान्ने अवसरको रूपमा परिणत गर्न खोजिरहेका छन्, जसमा राजा नै मैदानमा आउने भएपछि उनीहरू थप हौसिएका छन्।
राजा पनि यो देशको नागरिक हो। कुनै एउटा नागरिकप्रति जनताले चाहिँ सम्मान अभिव्यक्त गर्ने कुरा त्यो कुनै राजनीतिबाट प्रेरित विषय हो भन्ने मलाई लाग्दैन। र भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा बाहिर गएर जुन स्वागत गर्ने कुरा छ त्यो भनेको चाहिँ एउटा नेपालको राज संस्थाप्रति नेपाली जनताले देखाएको भरोसा, सम्मान र आस्थालाई एउटा मानिसले प्रकट गर्ने कुरा हो। यसलाई राजनीतिकरण गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसलाई राजनीतिकरण गर्ने विषय त्यो त्रुटिपूर्ण छ।
चुनावको सङ्घारमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि झनै बढेको छ। धनुषाको जनकपुर स्थित जानकी मन्दिरको दर्शन गरेका उनी झापामा समेत भित्री रूपमा सक्रिय रहे। झापाबाट काठमाडौँमा स्वागत सत्कार पाएपछि उनी एक महिनाका लागि फेरि अन्यत्र जाने तयारीमा छन्। पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्तीको अवसरमा जनताको चाहना बमोजिम जुनसुकै बेला फर्कन सक्ने भन्दै उनले दिएको राजनीतिक सन्देशले पूर्व राजा ज्ञानेन्द्रको राजनीतिक सक्रियताबारे छनक दिइसकेको छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
राप्रपा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेरै आफ्नो पक्षमा राजनीतिक माहौल बनाउन चाहिरहेको छ। आसन्न चुनावमा राजाप्रति बन्ने माहौललाई ब्यालेट बक्समा तान्न राजावादीहरूको कसरत देखिन्छ। त्यसैले छिन्न भिन्न भएर बसेका राजावादीहरू पनि अहिले एक ठाउँमा उभिएका छन्। वर्तमान व्यवस्थाप्रति बढ्दो जनअसन्तुष्टिको राजनीतिक लाभ लिन ज्ञानेन्द्रले बेला बखत यस्ता कदम चाल्दै आएका छन्। दलहरूप्रतिको वितृष्णालाई क्यास गर्दै पूर्व राजाले थालेको यो सक्रियताले चुनावको मुखमा विद्यमान व्यवस्थालाई नै गम्भीर चुनौती खडा गरेको विश्लेषण समेत भइरहेको छ।
विधायन व्यवस्थापन समितिको बैठकले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन अवस्थाबारे तयार पारिएको मापन प्रतिवेदन मस्यौदा पारित गरेको छ। आज बसेको बैठकले ऐनमा समेटिएका बाल सहभागिता सम्बन्धी प्रावधानहरूको कार्यान्वयन मूल्याङ्कन गर्दै तयार पारिएको प्रतिवेदन पारित गरेको हो। समितिकी सभापति तुलसा कुमारी दाहालले बालबालिका सम्बन्धी ऐन 2075मा रहेका बाल सहभागिता सम्बन्धी विषयवस्तुमा छलफल गरिएको बताउनुभयो। उहाँले प्रतिवेदनमा विज्ञहरूसँग थप छलफल गर्न समय अभावका कारण नसकिएको बताउनुभयो।
अन्तर्क्रिया छलफल गऱ्यौँ र हामीले 17वटा चाहिँ इभेन्टहरू गरेको कुरा यहाँ प्रतिवेदन आइसकेको छ र 5वटा प्रदेशभित्र हामीले बहुमत प्रदेशमा गऱ्यौँ र सातै प्रदेशमा जान सकेको भए अझ राम्रो हुन्थ्यो। र अर्को यो प्रतिवेदन राखेर यहाँ चाहिँ विज्ञ यही विषयसँग सान्दर्भिक विज्ञहरूसँग बसेर एउटा अर्को पनि छलफल गर्न सकेको भएदेखि चाहिँ अझै निचोड अझै निष्कर्ष निक्लिन सक्थ्यो होला।
राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले सामाजिक सञ्जालमा बालबालिकाहरूको बढ्दो प्रभावप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले बालबालिकालाई नकारात्मक सामग्रीबाट जोगाउन नेपालमा स्पष्ट कानुनी व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल सबैतिर खुला भएकाले बालबालिकाहरूले मोबाइलमा आउने जस्तो पनि सामग्री हेर्ने गरेको उल्लेख गर्नुभयो।
अस्ट्रेलियामा बनिसक्यो र युरोपका कतिपय कन्ट्रीमा बन्न थालेको छ। मलाई लाग्छ यो आवश्यक छैन नेपालमा, मेरो विचारमा आवश्यक जस्तो लाग्छ। यसमा हामीले गम्भीरतापूर्वक सोच्ने बेला भएको छ नेपालको सन्दर्भमा जस्तो मलाई लागेको छ। यो कुरा यो अहिलेको प्रतिवेदनमा आइराखेको छैन। बाल मैत्री मनोरञ्जन हो, तर बाल अमैथुन मनोरञ्जन कतिपय ठाउँमा कानुनले निषेध गरेको पाइन्छ कि बारमा लिएर जानु हुँदैन नानीहरूलाई, जुवातास खेलेको ठाउँमा क्यासिनो लिएर जानु हुँदैन नानीहरूलाई भन्ने आदि छ।
राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यले बालबालिका सम्बन्धी ऐनहरूको कार्यान्वयनमा एकरूपता नभएको औँल्याउनुभयो। कानुन एउटै भए पनि कार्यान्वयन फरक फरक ढङ्गले भइरहेको देखिएको उहाँको भनाइ छ। सङ्घीय सरकारले स्पष्ट मापदण्ड तयार गरी कार्यान्वयनमा एकरूपता ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी अन्तिम अवस्थामा पुगेको जनाएको छ। कोषले आज पत्रकार सम्मेलन गर्दै व्यवस्थापन र तयारीबारे यस्तो जानकारी गराएको हो। कोषका अनुसार शिवरात्रिका दिन ट्राफिक व्यवस्थापन, दर्शनार्थीका लागि 4वटा लाइनबाट दर्शन गर्ने तथा सुरक्षा लगायतको व्यवस्था मिलाइएको छ। फागुन 2 गते यस वर्षको महाशिवरात्रि पर्व परेको छ। महाशिवरात्रि पर्व 2082 व्यवस्थापन तयारीबारे आज कोषले आयोजना गरेको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार यो वर्ष शिवरात्रिका दिन 8 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्न सक्ने र 4000 साधु सन्तहरू सहभागी हुनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले नेपालमा सडक सुरक्षा प्रमुख चुनौतीको रूपमा उभिएको बताउनु भएको छ। उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले आज आयोजना गरेको सडक सुरक्षा कार्यशालामा उहाँले सडक सुरक्षा चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। यातायातको माध्यमबाट जीवन सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने पूर्व शर्त सडक यातायात भए पनि सडक सुरक्षाको विषय निकै संवेदनशील बन्दै गएको उहाँको भनाइ छ। विशेष गरी एसियाली तथा विकासोन्मुख देशहरूमा ट्राफिक व्यवस्थापन र सुरक्षाको समस्या गम्भीर रहेको उहाँको भनाइ छ। सचिव शर्माले ट्राफिक सुरक्षा कुनै एक पक्षको प्रयासले मात्र सम्भव नहुने स्पष्ट पार्दै रोड सेफ्टी काउन्सिल गठनको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
एउटा बर्निङ इस्युको रूपमा अहिले हाम्रो सामु रहेको छ, किनभने हामीले यातायातको माध्यमद्वारा हाम्रो जीवनलाई सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने यो पूर्व शर्तको रूपमा सडक यातायात रहेको भए तापनि सडक सुरक्षाको विषय चाहिँ निकै संवेदनशील हुँदै गइरहेको अवस्था हामी देख्छौँ। त्यसमा पनि विशेष गरी एसियन कन्ट्रीहरू, विशेष गरी अन्डर डेभलप कन्ट्रीहरूमा यो समस्या चाहिँ अझै बढी छ।
ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नमराज अधिकारीले तीव्र सहरीकरण, जनघनत्व वृद्धि र सवारी साधनको निरन्तर विस्तारले यातायात व्यवस्थापन प्रणालीमा असाधारण दबाव सिर्जना गरिएको बताउनुभयो। सडक पूर्वाधार विस्तार, सार्वजनिक यातायात सुदृढीकरण तथा प्रविधि मैत्री ट्राफिक व्यवस्थापन सवारी वृद्धि दरसँग समानान्तर हुन नसक्दा ट्राफिक जाम, सवारी दुर्घटना, प्रदूषण, अव्यवस्थित पार्किङ तथा अनुशासनहीन सवारी सञ्चालन जस्ता समस्या बढ्दै गएको उहाँको भनाइ छ।
माथि असाधारण दबाव सिर्जना गरेको छ। सडक पूर्वाधार विस्तार, सार्वजनिक यातायात सुदृढीकरण तथा प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको विकास सवारी वृद्धि दरसँग समानान्तर हुन नसक्दा ट्राफिक जाम, विशेष गरी सवारी दुर्घटना, प्रदूषण, अव्यवस्थित पार्किङ तथा अनुशासनहीन सवारी सञ्चालन जस्ता चुनौतीहरू दिन प्रतिदिन हामी सबैको सामु बढ्दै गएका छन्।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले तीन तहका सरकारबीच कानूनी असमानताले सार्वजनिक यातायात क्षेत्र प्रभावित भएको बताउनुभयो। उहाँले संघीय सरकारले बनाएको कानूनभन्दा फरक फरक कानून तल्लो तहका सरकारले बनाउँदा सार्वजनिक यातायात क्षेत्र ठूलो चपेटामा परेको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। महोत्तरीमा खेत जोतिरहेको ट्र्याक्टरको रोटाभेटरले काटिएर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी मटिहानी नगरपालिका 4 मजौराका इमराइन राइनको छोरी वर्ष 7 की फरहाना खातुन र सिराहाको सिराहा नगरपालिका 11 मरडा बस्ने सम्तुला राइनको छोरी वर्ष 8 की रफिया खातुन रहेकी छन्। प्रहरी प्रवक्ता डीएसपी शैलेन्द्र भट्टका अनुसार मटिहानी नगरपालिका 4 मजौराका गरिब आलमको ज 1 त 9782 नम्बरको ट्र्याक्टरले खेत जोतिरहेको अवस्थामा दुवै बालिका ट्र्याक्टरमा बसेका थिए। अचानक लडेर रोटाभेटरले टाउको भागमा काटिँदा दुवैजनाको घटनास्थलमा नै मृत्यु भएको हो। ट्र्याक्टर चालक फरार रहेको ट्र्याक्टर घटनास्थलमा नै रहेको डीएसपी भट्टले बताए। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जलेश्वरमा पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको वस्तुस्थिति बुझ्न प्रधानमन्त्री कार्की पूर्वी हिमाली जिल्लाको निरीक्षणमा। प्रत्यक्षतर्फ 58 जिल्लाको 1.5 करोड बढी मतपत्र छपाई सम्पन्न। समानुपातिकतर्फको ढुवानीका लागि तयार।
बाघको मुखमा कालोबजारी दरबार पौरखा मारमा दाल, चामल र खानेतेलको मूल्यमा अस्वाभाविक वृद्धि। ग्यासको अभाव अझै हटेन। नियामक निकायको ध्यान निर्गमनले सर्वसाधारण असन्तुष्ट।
महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको पशुपति विकास कोषको भनाई। यस वर्ष 8 लाख दर्शनार्थी र 4,000 साधु सन्त आउने अनुमान। दर्शनका लागि 4वटा लाइनको व्यवस्था।
हसिना सत्ताच्युत भएको 18 महिनापछि बङ्गलादेशमा पहिलो पटक निर्वाचन। छिटपुट घटना बाहेक शान्तिपूर्ण मतदान। दुई समूहबीचको झडपमा एक नेताको मृत्यु।
र T20 विश्वकप क्रिकेटमा नेपालको लज्जास्पद हार। इटालीसँग 10 विकेटले पराजित। सुपर 8मा पुग्ने सम्भावना कमजोर। बलिङ र ब्याटिङमै नेपालको फितलो प्रदर्शन। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।